गुटबन्दी भनेको चाहिँ कस्तो हुन्छ भने पार्टीभित्र ग्रुपहरू हुन्छन्, त्यो विचारको आधारमा हुन्छन् हैन। तर अहिले हाम्रो पार्टीभित्र राजनीतिक वैचारिक बहस छैन, किनभने हामीले जनताको बहुदलीय जनवादलाई हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मानेका छौँ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हाम्रो पार्टी अगाडि बढेको छ। राजनीतिक वैचारिक हिसाबले पार्टीभित्र बहस छैन। अब जब जसलाई बुझ्ने, यसलाई कार्यान्वयन गर्ने, यसका समग्र पक्षहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा पार्टीभित्र सामान्य बहस छलफलहरू हुन्छन्। त्यो हरेक महाधिवेशनमा हुन्छ र त्यो महाधिवेशनले निरूपण गर्छ, महाधिवेशनले नेतृत्व निर्माण गर्छ। अनि त्यो भइसकेपछि लगभग हामी चाहिँ अर्को महाधिवेशनसम्म चाहिँ पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्छ। अनि जब फेरि महाधिवेशनको नजिक नजिक हामी पुग्छौँ अनि नेतृत्वको कार्यक्रमको बारेमा थप बहस हुन्छ हैन। त्यसले गर्दा अहिले पनि हामी महाधिवेशनको सङ्घारमा भएको हुनाले बहस छलफल हुनु स्वाभाविक हो, यसलाई गुटबन्दीको संज्ञा दिन हुँदैन भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म विद्या भण्डारीको प्रसङ्ग छ, अब विद्या भण्डारीको प्रसङ्गमा उहाँ हिजो हाम्रो पार्टीको नेता हैन, म 35-36को विद्यार्थी आन्दोलनदेखि नै आन्दोलनमा लागेको एउटा अभियन्ता कार्यकर्ता, उहाँ त 37 सालको त पार्टी सदस्य हो, मालेकालको पार्टी सदस्य। उहाँ 38 सालमा मोरङ क्याम्पस जस्तो त्यतिखेरको पूर्वाञ्चलकै सबैभन्दा ठुलो कलेजको चाहिँ स्वतन्त्र विद्यार्थीहरूको कोषाध्यक्ष भएर काम गर्नुभयो। उहाँ 46-47 सालको आन्दोलनको बेलामा त भूमिगत कालमै माले पार्टीको जिल्ला कमिटी मोरङको सदस्य हुनुहुन्थ्यो, अखिल नेपाल महिला सङ्घको मोरङको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पछि हुँदै हुँदै पार्टीको उपाध्यक्ष हुनुभयो, महिला सङ्घको अध्यक्ष हुनुभयो, पटक पटक सांसद हुनुभयो, मन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो। भनेपछि विद्या भण्डारी एउटा चाहिँ राजनीतिक प्राणी हो, राजनीतिक कार्यकर्ता हो, राजनीतिक नेता हो, हाम्रो यो अभियानको अगुवा हो। त्यो कारणले गर्दा राष्ट्रपतिको कार्यकाल सकिसकेपछि उहाँ हिजो म राजनीतिक कार्यकर्ताकै हैसियतमा यहाँ आएँ, अब यो राष्ट्रपतिको पदावधि सकिएपछि म एउटा पार्टी नेता कार्यकर्ताको हैसियतमै बसेर पार्टीमा काम गर्न चाहन्छु भन्ने उहाँको चाहना थियो। त्यही चाहना मुताबिक नेतृत्वसँगको सरसल्लाहबाटै उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभयो। अब अहिले पछिल्लो अवधिमा हठात पार्टीको केन्द्रीय कमिटी नेतृत्वले उहाँको सदस्यता चाहिँ रोकेर उहाँमाथि एक ढङ्गले अलिकति अन्याय भएको छ। हामी यो महाधिवेशनमा पनि यो विषय चाहिँ उहाँको चाहनामा छोडिदिनुपर्छ होइन। यो पार्टीले सदस्यता हुन पाउने नपाउने भन्ने यो पार्टीको विषयभन्दा पनि उहाँ यो विषय उहाँको चाहनाको विषय हो, इच्छाको विषय हो। उहाँले पार्टी पोलिटिक्समा आउन चाहन्छु भन्नुभयो भने उहाँलाई रोक्न हुँदैन। रोक्ने निर्णय जुन पार्टीले गरेको छ त्यो बेठिक गरेको छ र हामी यो महाधिवेशनबाट पनि त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने पक्षमा छौँ र विद्या भण्डारीको हकमा हामी क्लियर छौँ। होइन, अब यो दुवैजना नेताहरूको आफ्नै इतिहास छ होइन। केपी ओलीले पनि अब झापा विद्रोहको सुरुवात गरेर यो आन्दोलनको चाहिँ एउटा नयाँ जग बसाल्नुभयो। त्यहाँदेखि उहाँ निरन्तर यो आन्दोलनको अगुवाई गरिरहनु भएको छ। 14-14 वर्ष जेल नेल हतकडी लगाएर बस्नुभयो। त्यो पछि आएर पनि यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ होइन। उहाँको आफ्नो एउटा इतिहास छ, त्याग तपस्या बलिदान छ, योग्यता क्षमता छ। अब ईश्वर पोखरेल पनि सानै उमेरदेखि कोके हुँदै एमाले हुँदै अब चाहिँ निरन्तर निरन्तर यो पार्टीको नेतृत्वमा हुनुहुन्छ होइन। अब अहिलेको वर्तमान अध्यक्ष केपी ओली दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो, उहाँ वरिष्ठ भएर अहिले पनि कार्यरत हुनुहुन्छ। अब स्वाभाविक रूपमा अहिलेको हाम्रो विधान अधिवेशनले विधान बनाउँदा पनि अब वरिष्ठ भन्ने पद चाहिँ हामीले राखेका छैनौँ, वरिष्ठ उपाध्यक्ष पदै हामीले खारेज गरेका छौँ। त्यो भएपछि त ईश्वर पोखरेलले कि त अब आराम गरेर घर बस्नु पर्यो होइन, कि उहाँले अध्यक्ष हुन्छु भन्ने कुरा त उहाँको त स्वाभाविक हकदाबीकै कुरा भयो। एउटा मान्छे दुई कार्यकाल सहेर तेस्रो कार्यकाल पनि मै हुन्छु, मै तेरियाउँछु भनिरहनुहुन्छ भएको छ भने अब अर्को त्यही हैसियतको नेताले अब वरिष्ठ पद पनि भएन, मेरो त पार्टीमा काम गर्ने कुनै पोर्टफोलियो भएन, त्यसले गर्दा म चाहिँ चुप लाएर बस्नुभन्दा बरु पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्छु, अध्यक्ष हुन्छु भन्ने उहाँले जुन भनिरहनु भएको छ यो त स्वाभाविक कुरा छ नि। त्यसले गर्दा यो विषयमा अहिले दुईजना नै आकाङ्क्षी हुनुहुन्छ। कार्यकर्ताहरूले चाहिँ सामान्यतः आफ्नो राय मत राखेकै छन्। अब हाम्रो अहिले पनि जोड के हुन्छ भने दुई नेताको बिचमा एउटा समझदारी होस्, पार्टीमा सहमतिका साथ नेतृत्व निर्माण होस् भन्ने जोड त कार्यकर्ताको भइहाल्छ, चाहना भइहाल्छ। तर उहाँहरूको बिचमा त्यो लेभलको अन्डरस्ट्यान्डिङ भएन भने प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा गएपछि आएका प्रतिनिधिहरूले अब कसलाई छान्छन् होइन, कसको पक्षमा प्रतिनिधिहरू धेरै हुन्छन्, कसको बढी मत आउँछ, उही अध्यक्ष हुने कुरा हो। त्यो चाहिँ अहिले नै अब अहिले नै चाहिँ अब को हुन्छ भनेर भन्ने कसरी भन्ने होइन, त्यो भन्ने स्थिति छैन। सम्भवतः अब दुईजनाको बिचमा प्रतिस्पर्धा हुने स्थिति बन्न सक्छ। कार्यकर्ताहरूको जोड, प्रेसर, दबाब चाहिँ दुईटा नेता मिल्नु पर्यो, प्रतिस्पर्धा गर्नु भएन, सहमतिका साथ केन्द्रीय कमिटी नेतृत्व निर्माण गर्नु पर्यो भन्ने दबाब पनि छ। त्यसले गर्दा अब हामी यो सबै कुराको निराकरण चाहिँ अधिवेशनको हलभित्र गएर गर्छौँ। अब सामान्यतः मलाई तपाईँको राय चाहिँ के छ भनेर सोध्नुभयो भने अब हाम्रो पार्टी चाहिँ के छ भने एउटा लोकतान्त्रिक पार्टी हो होइन। हामी पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीलाई संस्थागत गर्न चाहन्छौँ, हामी त्यसको पक्षमा दृढतापूर्वक छौँ। र अब अहिलेको सन्दर्भमा अहिलेको वर्तमान पार्टी अध्यक्षले कि एकताबद्ध भएर सहमतिका साथ अब उहाँले आफैले नेतृत्व लिने स्थिति बनाउनु पर्यो होइन, होइन भने अब त्यसो कार्यकालका लागि अब ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गरी गरी उहाँ अध्यक्ष हुने कुरा मलाई लाग्छ स्वयं केपी ओलीको लागि पनि राम्रो हुँदैन होइन। त्यसले गर्दा उहाँले कि सहज ढङ्गले ईश्वर पोखरेलको सहित विश्वास लिएर सहमतिका साथ उहाँ नेतृत्वमा आउनुहोला। अब प्रतिस्पर्धै गरेर ईश्वर पोखरेलसँग चुनावै लडेर त अहिलेको वर्तमान अध्यक्ष केपी ओलीले त्यसरी चुनाव लड्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। अब मैले चाहिँ भदौ 23 र 24लाई फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ होइन। भदौ 23 गते अब नवपुस्ताहरूले अब केही सबैको सरोकारका चाहिँ विषयहरूलाई लिएर आन्दोलन गरे। मूलत ट्रान्सपरेन्सीको कुरा होइन, भ्रष्टाचार चाहिँ हुनु हुँदैन भन्ने कुरा, सोसियल मिडियाहरूलाई नियमनको नाममा जुन प्रतिबन्ध गरिएको थियो त्यो फुक्क आउनुपर्छ भन्ने मूलत यिनै तिनवटा एजेन्डा लिएर चाहिँ यो मुभमेन्ट चाहिँ सुरु भएको थियो। यसलाई अझ कसरी पनि भन्न सकिन्छ भने मुभमेन्ट चाहिँ अब यहीँ भयो, यहीँका युवा पुस्ताले त्यो मुभमेन्टको सुरुवात गरे, तर ट्रेन्ड चाहिँ के थियो भन्दा होइन, इन्डोनेसियामा त्यही प्रकृतिको आन्दोलन भयो, श्रीलङ्कामा त्यही प्रकृतिको आन्दोलन भयो होइन, अनि त्यही प्रकृतिको आन्दोलन बङ्गलादेशमा भयो, अनि त्यही प्रकृतिको आन्दोलन नेपालमा पनि भयो। भनेपछि आन्दोलन नेपालमा भयो, एजेन्डा यहाँका समसामयिक एजेन्डा इस्यु जनताले सबैले रुचाएकै एजेन्डा थिए, तर यो आन्दोलनलाई बकअप गर्ने काम चाहिँ अन्य कहीँ कतैबाट भएको थियो कि भन्न पनि सकिन्छ। त्यो चाहिँ अरूतिरको घटनाहरूलाई हेर्दा त्यस्तो देखिन्छ होइन। तर जे भए पनि यो नवपुस्ताले उठाएको आन्दोलन एजेन्डा इस्यु चाहिँ ठिकै। त्यो आन्दोलनलाई चाहिँ दिउँसो 23 गते दिउँसो 1-2 बजेदेखि नै अर्कै कुनैले हाइज्याक गर्यो, आन्दोलनमा घुसपेट भयो, तोडफोड भयो होइन। आन्दोलनको नाममा चाहिँ संसदभित्र आगजनी, तोडफोड, संसदभित्र छिर्ने, त्यो त आन्दोलनकारीको आह्वान माग थिएन नि त। उनीहरू त पिसफुल शान्तिपूर्ण आन्दोलनको पक्षमा थिए। पुलिसको ब्यारियर त्यो सबै तोड्ने, लड्ने, भिड्ने त्यो लेभलमा चाहिँ आन्दोलनकारीको माग थिएन, आह्वान पनि थिएन। उनीहरूले त नेपाल सरकारको अनुमति लिएर एउटा सेड्युलको आन्दोलनको कार्यक्रम गरेका थिए। त्यो आन्दोलनलाई उत्तेजित बनाउने काममा चाहिँ अनेक खालका घुसपैठहरू भए। त्यही घुसपैठका नाममा राज्यले जुन खालको दमन गर्यो होइन, त्यो दमन पनि बेठिक थियो, त्यो दमन पनि बेठिक थियो। अनि त्यो कारणले गर्दा स्थिति चाहिँ अलिकति भड्क्यो। अब भोलिपल्ट 24 गतेको त त्यो अब आन्दोलनकारी भन्दा पनि विध्वंसकारी, आतङ्ककारी, तोडफेडकारी जे जे भन्दा पनि हुने होइन, त्यो प्रकृतिको घटना त हाम्रो मुलुकमा हामीले कहिल्यै देखेकै थिएनौँ। हाम्रो मुलुकमा मात्र दुनियाँमा कहीँ पनि त्यस्तो चाहिँ अहिलेसम्म भएको हामीले देखेको छैनौँ, सुनेको छैनौँ होइन।
तर त्यो जेनजी आन्दोलन।
त्यो ढङ्गले चाहिँ जुन भयो त्यो दुई दिनको घटनालाई अलग अलग रूपमा हेर्नुपर्छ। जेनजी मुभमेन्टले उठाएका इस्यु एजेन्डाहरू ठिकै थिए, तर त्यही आन्दोलनमा पनि घुसपेट भयो। त्यो नाममा राज्यले जे दमन गर्यो त्यो दमनको जतिसुकै भत्सर्ना गरे पनि कम हुन्छ। र त्यसको बहानामा 24 गते पछि जुन एक खालको यो मुलुकको राज्य सत्ता नै परिवर्तन गर्ने खालको, सरकारै परिवर्तन गर्ने खालको होइन, एउटा कु गर्ने खालको, प्रतिगमन गर्ने खालको जुन स्थिति बन्यो त्यो चाहिँ एकदम दुःखदायी घटना हो। र हाम्रो यो अहिलेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता जसलाई हामीले लामो सङ्घर्ष गरेर ल्यायौँ, जनताकालाई राज्य सत्ताका सम्पूर्ण अधिकारहरू हामीले चाहिँ अन्तर्निहित भएको राज्य व्यवस्था बन्यौँ, त्यो व्यवस्थामाथि नै प्रश्न उठ्ने खालका जुन घटनाहरू घटेका छन् अहिले पछिल्लो अवधिमा, मलाई लाग्छ त्यो जेनजी मुभमेन्टको त्यो उद्देश्य पनि थिएन, माग पनि थिएन, लक्ष्य पनि थिएन होइन। र जेनजी मुभमेन्टलाई हाइज्याक गरेर नेपालको लोकतन्त्र, गणतन्त्र, सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठाउने काम भयो। र अहिलेको सरकार यो आफैमा नागरिक सरकार होइन, यो त जनताले बनाएको सरकार पनि होइन होइन, एउटा विद्रोहको जगमा सेनाको ब्यारेकमा बनेको यो अर्धसैनिक सरकार हो।